हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ टेक न्युज लिएर तपाई सामु उपस्थित भएका छौँ।
Your point is an elephant.
New इयरलाई चाहिँ टार्गेट गरेर चाहिँ विभिन्न अनलाइन प्लेटफर्महरूले चाहिँ एकदमै राम्रो चाहिँ अफरहरू दिएको छ र दराजले पनि आजबाट चाहिँ उनीहरूको चाहिँ एउटा मेगा सेललाई चाहिँ अलरेडी नै एनाउन्स गरिसकेको छ। तपाईँले चाहिँ कुनै पनि सामानहरू चाहिएको छ भने चाहिँ दराजमा जानु होला, एकदमै राम्रो चाहिँ डिस्काउन्टमा रहेको छ। स्पेसली चाहिँ मोबाइल सेक्टरमा खासै चाहिँ धेरै पनि डिस्काउन्ट छैन, प्राइसहरू रिड्युस गरेको छ कम्पनीहरूले। तर चाहिँ अरू चाहिँ तपाईँले हेर्नुभयो चाहिँ एकदमै राम्रो छ, टिभीहरू हेर्नुभयो त्यो कुराहरूमा एकदमै राम्रो चाहिँ उनीहरूले चाहिँ डिस्काउन्ट चाहिँ दिएको छ। साथमा तपाईँ चाहिँ ब्याङ्कको जुन कार्ड छ भने तपाईँले एकदमै राम्रो डिस्काउन्ट पाउनुहुन्छ, जुन चाहिँ दराजले चाहिँ पहिलेबाट दिइरहेको थियो 20%, 10%, 1500, 2000 सम्मको चाहिँ डिस्काउन्टहरू पनि दिएको छ। सस्तो डिलले पनि प्रमिस गरेको छ, जुन चाहिँ उनीहरूले पनि नयाँ वर्षको उपलक्ष्यमा चाहिँ एकदमै राम्रो चाहिँ डिस्काउन्ट दिने भन्ने कुरा गरेको छ र अप टु 80% को चाहिँ डिस्काउन्ट दिन्छौँ भन्ने चाहिँ कुराहरू चाहिँ बाहिर आएको छ। सो उनीहरूले चाहिँ अलरेडी नै डिस्काउन्ट पनि आजबाट चाहिँ उनीहरूले एनाउन्स गरिसकेको छ भने चाहिँ तपाईँले चाहिँ एकचोटि सस्तो डिलमा पनि भिजिट गर्नु होला, त्यहाँ पनि सायद आफूलाई मनपर्ने चाहिँ चिजहरू तपाईँले चाहिँ पाउन सक्नुहुन्छ एकदमै राम्रो प्राइसमा। यसको साथसाथ चाहिँ अरू पनि अनलाइन प्लेटफर्ममा तपाईँले चाहिँ एकचोटि चेक गर्नु होला, सम्पूर्ण अनलाइन जति पनि प्लेटफर्महरू छ त्यहाँ चाहिँ एकदमै राम्रो चाहिँ डिस्काउन्ट दिएका छन्। एउटा रिपोर्टलाई यदि हामीले चाहिँ मध्यनजर राख्ने हो भने चाहिँ सामसुङ र चाहिँ एलजीले चाहिँ एउटा चाहिँ पार्टनरसिप गरेका छन्। एक्चुअली चाहिँ एलजीले चाहिँ सपोर्ट गर्ने कुराहरू चाहिँ बाहिर आएको चाहिँ सामसुङको तपाईँ थाहा छ डिस्प्ले बनाउँदा बेस्ट हुन्छ र विभिन्न डिस्प्लेहरूले बनाउँछ, मोबाइलदेखि लिएर चाहिँ टेलिभिजनहरूको डिस्प्लेहरू बनाउँछ भने चाहिँ अहिले चाहिँ अब आउने दिनहरूमा चाहिँ ओलेड डिस्प्लेमा चाहिँ एलजीले पनि सामसुङ चाहिँ सपोर्ट गर्ने चाहिँ कुराहरू चाहिँ आएको छ। यदि तपाईँहरू पनि मैले जस्तो चाहिँ जुन चाबीहरू हुन्छ नि, चाबीहरू चाहिँ कहीँ जानुभयो त्यहीँ चाहिँ भुल्नुहुन्छ या तपाईँको पनि यस्तो खालको चाहिँ हेबिट छ जस्तै बाइकको चाबीहरू जो पनि चाबीहरू हुन्छ नि, जहिले पनि हामी कहीँ गयो भने चाहिँ मैले त्यहीँ बिर्सेर आएको हुन्छ, मोबाइल चाहिँ बिर्सिँदैन तर चाहिँ चाबीहरू चाहिँ बिर्सेर आएको हुन्छ भने चाहिँ सामसुङले चाहिँ एकदमै राम्रो चाहिँ डिभाइसलाई लिएर आएको, जुन चाहिँ ग्यालेक्सी स्मार्ट डिभाइस लिएर आएको छ, जसको मद्दतले तपाईँले सजिलो तरिकाले चाहिँ ट्र्याक गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको चाहिँ चाबीहरू कहीँ हरायो भने ब्याग जहाँ पनि तपाईँले राख्नुहुन्छ, सो चाहिँ त्यसको चाहिँ लोकेसनबाट गएर तपाईँले फेरि त्यसलाई लिएर आउन सक्नुहुन्छ। उसले चाहिँ आफै भन्छ I'm here भनेर। यसलाई चाहिँ उनीहरूले चाहिँ होम कन्ट्रीमा पहिलेबाट चाहिँ उनीहरूले लन्च गरेको थियो भने चाहिँ नेपाली बजारमा पनि लन्च गरेको थियो। यसलाई चाहिँ अहिले चाहिँ इन्टरनेसनल मार्केटमा पनि उनीहरूले चाहिँ यो लन्च गरिसकेका छन्। एप्पल कम्पनीको आउन लागेको आइप्याड मिनी 6 का चाहिँ केही रेन्डरहरू चाहिँ बाहिर आएको छ। यदि हामीले लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो चाहिँ छिटै नै लन्च हुने चाहिँ तयारी गरिरहेको छ। यदि तपाईँहरूसँग चाहिँ ओप्पो रेनो सिरिज जुन चाहिँ क्यामेरावाला मोबाइल छ भने चाहिँ अहिले चाहिँ उसले चाहिँ एसियन मार्केटमा पनि अपडेट चाहिँ पुस गरिसकेको छ। जुन चाहिँ एन्ड्रोइड 11 उनीहरूले चाहिँ आफूले कस्टम गरेर चाहिँ आफ्नो अपरेटिङ सिस्टम भन्छ, जुन चाहिँ कलर ओएस 11.1.1 भनेर चाहिँ नाम दिएको छ भने चाहिँ उनीहरूले चाहिँ अलरेडी उनीहरूको चाहिँ अपडेट चाहिँ रोल ब्याक गरिसकेका छन्। यदि तपाईँहरूसँग चाहिँ अब रेनो सिरिजको 2, 3 र चाहिँ A91 को मोबाइलहरू छ भने चाहिँ अहिले तपाईँले सजिलो तरिकाले चाहिँ आफ्नो सिस्टमलाई चाहिँ अपडेट गर्न सक्नुहुनेछ। यदि हामीले चाहिँ एउटा रिपोर्टलाई चाहिँ मध्यनजर राख्ने हो भने चाहिँ अहिले चाहिँ कम्पनीहरूले स्पेसल चाहिँ टेक इन्डस्ट्रीको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ एउटै कम्पनीले चार पाँचवटा कुरो त गर्ने भयो। स्वामीको बारेमा त तपाईँ थाहा छ एकदमै बढी मात्रामा सम्पूर्ण कुरा चाहिँ बनाउन लागिसकेको छ। Water purify, air purify, smart होइन सुजहरू भयो, स्मार्ट ब्याग भयो, अब टुथब्रसहरू भयो, सबै कुरा चाहिँ बनाइरहेको छ भने चाहिँ सम्पूर्ण कम्पनीहरू चाहिँ आइओटीमा चाहिँ गइरहेका छन्। That is something else. छ अहिले चाहिँ 2021 को चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ अहिले चाहिँ आफ्नो मोबाइल चाहिँ आफ्नै होइन आफ्नै कम्पनीकै होम जुन कन्ट्री हुन्छ, सरी होम कम्पनी हुन्छ नि, होम कन्ट्रीमा नै उनीहरूले चाहिँ बनाउने चाहिँ तयारी गरिरहेका छन्। फर इक्जाम्पल यहाँ हामीले ल्याउने हो भने चाहिँ अब जस्तै अब सामसुङले चाहिँ आफ्नै बनाउँछ, आफ्नै चिपसेटहरू युज गर्छ, उनीहरूको त आफ्नै डिस्प्ले भइसकेको छ। यसको साथै एप्पलले पनि आफ्नै चाहिँ चिपसेट युज गर्छ, गुगलले पनि अहिले चाहिँ आफ्नै चिपसेट युज गर्ने चाहिँ कुराहरू आएको छ भने चाहिँ यसको साथसाथ चाहिँ अब चाइनिज कम्पनीको चाहिँ हामीले यो कुरा गर्ने हो भने झन् स्पेसल चाहिँ हाम्रो पपुलर हामीले चाहिँ चिपसेट के खानेवाला चिपसेट होइन मोबाइलको चिपसेट प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ स्न्यापड्रागन र मिडियाटेकको प्रोसेसर रहेको छ, एकदम राम्रो चल्छ होइन। अब एप्पलको त छोडिदिनु, उसको आफ्नै रहेको छ। यसको साथै एक्जाइनस रहेको छ, हुवावेको पनि उनीहरूको आफ्नै रहेको छ, त्यो छुट्टै भयो। त जुन चाहिँ मेन चल्ने दुईवटा, तर आउने दिनहरूमा हामीले चाहिँ शाओमी, ओप्पो र भिभो जस्तो कम्पनीले पनि आफ्नै चिपसेटमा काम गरेको चाहिँ रिपोर्ट आएको छ र 2022मा हामीले चाहिँ उनीहरूको चाहिँ जति पनि मोबाइल आउँछ त्यो चाहिँ आफ्नै चिपसेटमा चाहिँ आउने चाहिँ कुराहरू चाहिँ आएको छ। हेरौँ अब तिनीहरूको चिपसेट चाहिँ कतिको हुन्छ, कतिको पावरफुल हुन्छ, के स्न्यापड्रागनले टक्कर दिन्छ या मिडियाटेक डायमन्ड सिरिजसँग चाहिँ टक्कर गर्छ या गर्दैन, यो कुरा चाहिँ हेर्न चाहिँ बाँकी नै छ। सोनीले पनि आफ्नो एउटा मोबाइललाई चाहिँ अप्रिल 14मा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। यसको साथसाथ हामी चाहिँ अप्रिल 14मा चाहिँ टिसिएलबाट पनि एउटा चाहिँ स्मार्ट मोबाइललाई देख्न सक्नेछौँ भनेपछि वान प्लस जुन चाइनिज बजारमा यस्तो पनि कुराहरू चाहिँ आएको छ, वान प्लसको चाहिँ वान प्लस 9 आरलाई पनि उनीहरूले चाहिँ लन्च गर्छन् भन्ने कुरा पनि आएको छ। यदि हामीले चाहिँ नेपाली बजारको कुरा गर्ने हो भने आजको डेटसम्म चाहिँ कुनै पनि यस्तो मोबाइलहरू चाहिँ लन्च पनि भएको छैन र लिक्स र रुमर्स मात्रै रहेको छ। जस्तै ओप्पोले आउँछ भन्ने कुरा आएको छ, साथमा हामी चाहिँ रियलमी 8 र 8 पछि छिटो देख्छौँ भन्ने कुरा आएको छ।
हेरौँ अब चाहिँ एन्ड अफ यो अप्रिलसम्म चाहिँ नेपाली बजारमा चाहिँ कुन कुन कम्पनीले चाहिँ आफ्नो मोबाइल लन्च गर्छ। तर चाहिँ अब हाम्रो ग्लोबली रूपको हिसाब गर्ने हो भने चाहिँ आउने दिनहरूमा चाहिँ एकदमै बढी मात्रामा चाहिँ मोबाइलहरू चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको छ। र साथीहरू, आजको अपडेट चाहिँ यही नै रहेको छ। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सोच भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको, च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।